म किन भावुक भयो भन्दा
यलम्बरको स्वयं अवतार हो हर्क साम्पाङ भनेको। हर्कलाई कसैले मार्न सक्दैन, हर्कलाई कसैले हेपेर हेपिन सक्दैन। धरानमा म देख्छु कहिलेकाहीँ रुन मन लाग्छ, कोही कोही अध्यक्षहरू एउटा त्यो कता एउटा कालो कालो खालको वडा अध्यक्षहरू गएर PhD पढेकोदेखि लिएर विभिन्न गिदीमा लिदी बसेका व्यक्तिहरूले हर्क साम्पाङलाई खेली उडायो। हर्क साम्पाङ भनेको चान्चुने र साधारण व्यक्ति होइन। हर्क साम्पाङ मेरो ख्यालमा यलम्बरको अवतार हो। हर्क साम्पाङ यलम्बर राजाको अवतार हो जस्तो लाग्छ। र त्यसले गर्दा आज हर्क साम्पाङ पहिला त्यही धरानमा हर्क साम्पाङले BP अस्पतालमा अत्याचारको विरुद्धमा बोल्न जाँदा घोग्रे ठाक लगाएर निकालिन्थ्यो। त्यहाँनिर एउटा राई थियो मेरो चेला, त्यो तिलक राई भन्ने धरानमा, त्यो मेरो चेला हो, मसँग 2000 3000 लगेर खाने व्यक्ति हो। त्यो व्यक्ति पनि मेयर हुँदाखेरि बिचरा हर्क साम्पाङ मेयरले केही जनताको लागि कुरा गर्न जाँदा त्यहाँ पनि घोग्रे ठाक लगाएर निकालेको मेरो आँखाले देख्यो।
यसरी भोकै आउने श्रमदाताहरूलाई भोलि के जवाब दिने भन्ने एउटा प्रश्न पनि उठ्छ क्या मनमा। त्यो हर्क साम्पाङ त छ, उसले धरानबाट जित्ला,
परिवर्तन दिने हो।
तर हर्क साम्पाङ जस्तो अरू व्यक्ति पनि चाहियो होला नि। म किन भावुक भयो भन्दा श्रमदानको धोती बोकेर क्या भोकै आउनु हुँदो रहेछ। त्यो देख्दाखेरि साह्रै नरमाइलो लाग्यो क्या। लुकेर बिचरा चाउचाउ र बिस्कुट खाइरहेको थियो। हाम्रो गजराज दाजु कहाँ हुनुहुन्छ? गजराज दाजु कता हुनुहुन्छ खोइ? साह्रै नरमाइलो लाग्यो क्या। सुरुको दिनमा चुनौती थियो क्या, आउनुहुन्छ कि हुन्न, एक्लै हुन्छ कि भन्ने पीडा थियो क्या। तर म भन्दा अगाडि आएर गणेश थानमा बस्नु भएको रहेछ। दाजु खाना खानुभयो भनेको होइन, खाएँ भाइ भन्यो। भरे यसो बुझेको त उतापट्टि लुकेर चाउचाउ खाइरहेको रहेछ। साह्रै नमिठो लाग्यो क्या। अनि यो हुटुटी चाहिँ सधैँ रहोस् तपाईँहरूको यो विश्वास, कुनै पनि मेरो सानो एउटा शब्दले नटुटोस्। हामी खरो हुनुपर्छ, चुनौती आओस् भन्छु म त। चुनौती आएन भने हामी असल मान्छे र नागरिक बन्न सक्दैनौँ। आज मलाई गरेको सम्मान यो सबैको सम्मान हो भन्ने मैले बुझेको छु र यसो नगर्दा पनि हुन्थ्यो, तर यहाँ व्यक्ति विशेष भन्दा पनि हाम्रो कामको मूल्याङ्कन भयो भन्ने मैले बुझेको छु। तपाईँको सम्मान कतिको हुन्छ हुँदैन, यो मैले गर्ने सम्मान के होइन, तर भोलि तपाईँको सम्मान चाहिँ राज्यले गर्छ गर्दैन भन्ने चुनौती हामीमा छ। यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो, त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान हो व्यक्तिले सम्मान पाउनुभन्दा। आज हामी राज्यले केही गरेन भनेर यहाँ झुक्याउने, तर अब राज्यलाई केही गर्न बाध्य बनाउनुपर्छ। मैले पटक पटक भनेको छु, यो टी सर्ट लाउने अब हर्क साम्पाङ टिमको सदस्य मात्र होइन, यो देश बनाउने एउटा सङ्गठनको सदस्य हो। यसलाई तपाईँले दुरुपयोग कदापि नगरिदिनु होला। भोकै आउने कुराले लास्टै भावुक बनायो। यतिको त्रुटि हामीमा रह्यो भने परिवर्तन सम्भव छ साथी हो। हामी अब शासक होइन, सेवक बन्नुपर्छ। तपाईँलाई मैले श्रमदानमा बोलाएर म चाहिँ डाँडा डाँडा अन्तर्वार्ता लिँदै हिँड्यो भने म मिडियाको साथीहरूलाई पनि कति लुकु लुकुम जस्तो लाग्छ क्या। उहाँहरूले चाहिँ अन्तर्वार्ता ल्याउँ ल्याउँ भनेर खेदाउनुहुन्छ, म चाहिँ तपाईँहरूसँगै लुकुँ लुकुँ, बरु अप्ठ्यारो ठाउँमा म आफू बसौँ, चोट लाग्यो मलाई लागोस् भनेर म लुक्नु खोज्छु। अनि तपाईँहरूलाई काममा लगाएर चाहिँ म उपर ढुट्टी लाएर अन्तर्वार्ता दिँदै बस्नु पनि मेरो आत्माले मान्दैन। त्यो भएर मिडियाका साथीहरूलाई पनि मैले यहीँ बोलाउँछु, आउनुहोस् फिल्डमै हेर्नुहोस् हाम्रो काम, हामी मिलेर अगाडि बढौँ, हामीलाई तपाईँहरूको साथ छ। एकचोटि मिडियाका साथीहरूको लागि जोरदार ताली बजाइदिउँ। अब यो श्रमदान अभियान चल्दाखेरि हामी छौँ नि, टी सर्ट लाउने मात्रै भेला भयो भने 200 जना हुन्छ। हो, यहाँ मैले दाजुलाई देखेँ, गजल दाजु तपाईँ यहाँ आउनु। सुरुको श्रमदानमा भोकै आएको रहेछ दाजु, यो खाता उहाँलाई लगाइदिनुहोस्।
ताली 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 ताली।
अनि त्यो हुटुटी देख्दाखेरि साला बेलुका सोचे पनि क्या,
ल सम्मान सर सबै ताली दिनु त एकछिन उहाँलाई।
यसरी भोकै आउने श्रमदाताहरूलाई भोलि के जवाब दिने भन्ने एउटा प्रश्न पनि उठ्छ क्या मनमा। त्यो हर्क साम्पाङ त छ, उसले धरानबाट जित्ला,
परिवर्तन दिने हो।
तर हर्क साम्पाङ जस्तो अरू व्यक्ति पनि चाहियो होला नि।
चाहियो चाहियो। We need पारा इङ्ग्लिस मिल्दैन है फेरि यसमा।
हो, एक्लैले केही हुँदैन भन्ने पनि यहाँहरूले बुझ्नुपर्नेछ।
इङ्ग्लिस आइहाल्छ।
इङ्ग्लिस मिलेन भनेपछि फेरि हुँदैन क्या यो।
हुन त मैले आँखाले देखेँ, दाजु त लुकेर बिस्कुट खाँदै थियो, दाजु खाना खानुभयो भनेको खाएँ भन्नुभयो, भोकै आएको रहेछ बिचरा। त्यो दिन फेरि एकदम ह्याम्पर थियो क्या, धेरैजना आउनुभयो, सोचे भन्दा धेरै आउनुभयो। म आफै निशब्द भएँ। झन्डै 170 200 जना भएछौँ पहिलो श्रमदानको दिन। दोस्रोचोटि हामी झन्डै 60-70 त्यस्तै 100को हाराहारी भइरहेका छौँ। आज यत्रो उपस्थित हुँदाखेरि यो हामीले देशको लागि गरेको हो, यहाँबाट हामीले केही पाउँछौँ, केही पाउनेवाला छौँ भनेर कसैले आशा नगरौँ। हामी हप्ताको एक दिन श्रमदान गर्नको लागि म कति ठाउँ कुद्छु थाहा छ तपाईँहरूलाई?
नजाउँ पनि।
मेरो बेलुकाको खाना कता छ, बेलुका मैले के गर्नुपर्ने भन्ने कुरा नै बिर्सिसकेँ क्या मैले। शनिबार चाहिँ जसरी पनि राज्यसँग लडेर भए पनि एक दिन चाहिँ श्रमदान गराउँ भन्नेको लागि कुदिरहेको छु क्या। कहिले माथि सुन्दरी जल पुगेको छु, कहिले गोकर्ण पुगेको छु, कहिले कहाँ प्रक्रिया पुऱ्याइ भन्छ, चिठी लेख भन्छ, गाह्रो छ। अनि प्रश्न उठाउँछ साथीहरूले, श्रमदानले के भन्छ? अहिले थाल्यो त, विभिन्न नेताहरूले पनि थालिसके, विभिन्न पार्टीका साथीहरूले थालिसके। यो हो परिवर्तन। र यसमा मलाई साथ दिनुहुँदैछ फेरि खासकुरा .कमका हाम्रो एनके चामलिङ सर, ल जाउँ है सर भनेपछि आइहाल्नुहुन्छ। त्यसरी टिम बनेर जाउँ। आज मेरो सम्मान भयो भनेर यहाँहरूले मन नदुखाउनु, हाम्रो टिमको सम्मान भयो, त्यसको लागि यहाँका समितिका साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आउने शनिबार हामी पशुपति क्षेत्रमा हाम्रो किराँतीहरूको किराँतेश्वर भन्ने मन्दिर छ, त्यहाँ हामी एक दुई दिनमा जान्छौँ। भएन भने यो अर्को शनिबार चाहिँ आज हामीले सफा गरेको ठाउँमा नि जिउको 10-10 वटा सयपत्री फुल रेपेलाई पुरै फुल फुल्ने बनाइदिउँ। हामीले जति भाग सफा गऱ्यौँ नि जिउको 10-10 वटा सयपत्री फुल लियौँ, कतै मिलेन रहेछ भने अर्को शनिबार हामी यही उकालोलाई फुलै फुल बनाइदिउँ, ताकि हाम्रो एउटा श्रमदानको चिन्ह यो ठाउँमा रहिरहोस्। र यति भन्दै आज उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ जितेन बान्तवाज्यू। उहाँको नाम नै एउटा ब्रान्ड बनिसकेको छ अहिले। श्रम गर्नुपर्छ र ठुल्ठुला देशका अशान्ति र देशका अनियमिततालाई चिर्नुपर्छ भनेर उहाँ अत्यन्तै जोरदार आवाज बुलन्द गरिरहनु भएको छ र त्यो आवाज सँगसँगै उहाँको यो टिम अर्थात् यहाँहरू सम्पूर्णलाई यहाँ आएर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र उहाँको टिमलाई पनि र आफ्ना अत्यन्तै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ जितेन बान्तवाज्यू। अब हामीसँग त्यति लामो समय छैन, उहाँको लागि जोरदार ताली जितेन बान्तवाज्यू। र अबको पालोमा छोटोमा दुई शब्दमा धन्यवाद व्यक्त गरिदिनको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष श्री जीवन कुमार सुनुवारज्यूलाई।
धन्यवाद। हाम्रो के अरे माङसेसे हाङसुङ माङिमका हाम्रो वर्तमान हाम्रो सचिवज्यू, आजका यो श्रम अभियन्ताका प्रमुख जितेन बान्तवाज्यू र उपस्थित हाम्रा सबै जस्तो युट्युबमा अब मैले धेरै देखिरहन्छु हाम्रो सीता शेर्पा दिदी र उपस्थित सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मैले हजुरलाई न्यानो न्यानो हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको तर्फबाट तपाईँहरूलाई मैले सेवारो टक्राएँ।
अलिक यो माइक मिलेन, अलिक माथि लानु न। सेवा हो सबैलाई।
आज म सपना कि विपना जस्तो म भइरहेको छु। यही मन्दिर 20 वर्षबाट कोही एउटा शोषणधारी एउटा व्यक्तिले 20 वर्षसम्म यहाँ क्याप्चर गरेर राखेको थियो एनजिओकरण गरेर।
त्यतातिर नजाउँ हो त्यो।
हामीले अस्ति 3 को महिना वैशाख असार 28 गते मात्रै मुक्ति गरेको यो मन्दिर। यो चौथो अभियान, चौथो यो अधिवेशन भएको थियो। हजुरहरूको पनि आज यो चौथो अभियान रहेछ, एकदम खुसी लाग्यो। हिजो हाम्रो इस्टर्न फुडल्यान्ड इमाडोलमा हाम्रो आपतकालीन एउटा मिटिङ थियो विधान संशोधनमा। एउटा वरिष्ठ उपाध्यक्ष यो मन्दिरको लागि पठाउनु पर्ने भएको हुनाले हामी त्यो मिटिङमा थियौँ र त्यति बेला मेरो भक्तपुर जिल्ला मेरो समितिको अध्यक्ष गजेन्द्र फ्याकज्यूले भन्नुभयो, होइन श्रमदान अब हामीले 14 र 15 गते गर्ने योजनामा थियौँ। हाम्रो 16 गतेबाट मन्दिरको ढोका खोल्दैछ। हाम्रो एक महिनाको लागि असार महिनामा हाम्रो मन्दिरमा पूजा हुँदैन, महाबत्ती बोल्दैन, किनभने हाम्रो किरात धर्ममा हामी एउटा कस्तो छ भने एक महिना हाम्रो माङहरू गुफा बस्नुहुन्छ, नागदेवताहरू गुफा बस्छन्। अब हाम्रो 16 गतेबाट अब नागदेवताहरू अब निक्लिने त्यो दिन यहाँनिर ठुलो हाम्रो अष्टमी एउटा सेवा डाली सेवा सबै हुन्छ। त्यो सेवामा हजुरहरू यो श्रमदानमा उपस्थित हुनुहुने सबैको नाममा हामी सम्झिनेछौँ। तपाईँहरूको स्वास्थ्य दीर्घायु राम्रो होस्, तपाईँहरूको सबै प्रगतिहरू राम्रो भएर जाओस् भनेर हामी कल्पना हामी यहाँ वाचन गर्नेछौँ। र आज जितेन, अब मैले नाम त सुनेको, मैले युट्युबमा देखेको हाम्रो बान्तुवा सर अनि हाम्रो यहाँ सीता दिदीहरू हजुरहरू सबैलाई, यहाँ एउटा बहिनी हुनुहुन्छ, उहाँ सिक्किममा साकेला नाग्नु जाँदाखेरि उहाँलाई पुलिसले पक्रेको छ। उहाँले धरानमा आएर उहाँले बिलाउन गर्दा त्यति बेला म रोएको हो अनि त्यसले गर्दाखेरि अब अहिलेको युगमा हाम्रो गुरुले भन्नुभएको छ आजभन्दा 4 वर्ष अगाडि, अब किराँत युग किराँतमय राज्य अब 20 वर्षभित्रमा बन्छ जीवन भनेर गुरुले मलाई भन्नुभएको थियो। नभन्दै 1-1.5 वर्षमा पूर्वमा आगोको झिल्का बल्यो, लाजेहाङ जस्तोहरूले शहीद हुनु पर्यो। अब हाम्रो किराँत सगरमाथा अथवा हाम्रो किराँत प्रदेश घोषणा हुनुपर्ने ठाउँमा हाम्रो हक अधिकार खोसेर हाम्रो सभ्यतालाई विहीन बनाएर कोशी प्रदेश अब त्यहाँनिर चाहिँ अब स्थापना भयो। अब यहाँनिर के भन्नुहुन्छ, अब आत्मानन्द गुरुकोमा गिरिजाप्रसाद कोइराला पनि गएको, ओली त गएर दुईपल्ट ओलीले आयु थपेको, वरिष्ठ प्रधानमन्त्री तिमी दुई ताल खानु भनेर गुरुले आशीर्वाद दिएको, त्यही ओलीले फेरि गुरुलाई किराँत सगरमाथा घोषणा गर्नु भनेर सल्लाह दिँदाखेरि कोशी प्रदेश घोषणा गर्थ्यो। आज युग, आज धरानमा एउटा मलाई लाग्छ 5 वर्ष अगाडि जाँदाखेरि यलम्बर युग फेरि पृथ्वीमा उपस्थित भइसकेको छ। आज हर्क साम्पाङ भनेको चान्चुने र साधारण व्यक्ति होइन। हर्क साम्पाङ मेरो ख्यालमा यलम्बरको अवतार हो। हर्क साम्पाङ यलम्बर राजाको अवतार हो जस्तो लाग्छ। र त्यसले गर्दा आज हर्क साम्पाङको श्रम दान, जस्तो देश श्रमले बन्छ, अब श्रमले नै बन्ने हो देश भनेर हर्क साम्पाङले भन्दा यहाँ विभिन्न यहाँ PhD पढेकोदेखि लिएर यहाँ विभिन्न गिदीमा लिदी बसेका व्यक्तिहरूले हर्क साम्पाङलाई खेली उडायो। आखिर हाम्रो हर्क साम्पाङले पनि अङ्ग्रेजी केमा हाम्रो हर्क श्रम पिताले पनि मलाई लाग्छ डिग्री गर्नुभएको छ। उहाँ पढालेखा शिक्षित व्यक्ति हुनुहुन्छ, उहाँले दुनियाँ दुःख गर्नुभयो। पहिला पहिला त्यही धरानमा हर्क साम्पाङले BP अस्पतालमा अत्याचारको विरुद्धमा बोल्न जाँदा घोग्रे ठाक लगाएर निकालिन्थ्यो। त्यहाँनिर एउटा राई थियो, मेरो चेला त्यो तिलक राई भन्ने धरानमा, त्यो मेरो चेला हो, मसँग 2000 3000 लगेर खाने व्यक्ति हो। त्यो व्यक्ति पनि मेयर हुँदाखेरि बिचरा हर्क साम्पाङ मेयरले केही जनताको लागि कुरा गर्न जाँदा त्यहाँ पनि घोग्रे ठाक लगाएर निकालेको मेरो आँखाले देख्यो। र त्यसले गर्दा आज युगले हर्क साम्पाङलाई लिएको छ। हर्क साम्पाङ एउटा पद हो, हर्क साम्पाङ एउटा युग हो। तपाईँहरू पद र युगको पछाडि हिँड्नु भएको छ, नआत्तिनुहोस्, नआत्तिनुहोस्, ठेक्स लाग्छ, दुःख पाइन्छ। अघि हाम्रो बान्धव सरले एउटा भावुक कुरा गर्दाखेरि म पनि आँसु थाम्न सकिनँ। बिचरा अब यस्तै हुन्छ। आज मेरो अध्यक्षलाई मैले हिजै भनेको थिएँ कतिजना श्रमदाता आउनुहुन्छ भनेर, उहाँले 200 जना जति भन्नुभयो। मैले के खानामाना सबै व्यवस्था गरौँ भन्दा होइन, त्यसरी उहाँहरू खानुहुन्न, उहाँहरू आफ्नै सबै व्यवस्था गरेर आउनुहुन्छ, उहाँहरूको विशेषता यो छ उहाँले भन्नुभयो। फेरि पनि हामीले यहाँनिर बिस्कुट र एउटा चियाको चाहिँ व्यवस्था हजुरहरूलाई हामीले गऱ्यौँ होइन। अब यहाँ हाम्रो अब आयोजकमा के गल्ती र के कमी कमजोरी हुनुभएको खण्डमा म अग्रिम क्षमा तपाईँहरूलाई माग्दैछु। र मैले हजुरलाई अघि पनि मैले भनेको थिएँ, अब हामीले श्रमदान गर्दाखेरि हामीले मठ मन्दिरमा मात्रै गरौँ। अब यहाँ बालनजीको नगरमा पनि गएर हामीले श्रमदान गऱ्यौँ, उहाँलाई होस्टेलमा हैँसे गऱ्यौँ भने हामीले सेवासी पाउँदैनौँ। बालन र हर्कमा धेरै फरक छ। हर्क भनेको एउटा पथ हो, हर्क भनेको एउटा युग हो। यलम्बरको स्वयं अवतार हो हर्क साम्पाङ भनेको। हर्कलाई कसैले मार्न सक्दैन, हर्कको विचारलाई कसैले मार्न सक्दैन, हर्कलाई कसैले हेपेर हेपिन सक्दैन।
धरानमा म देख्छु कहिलेकाहीँ रुन मन लाग्छ, कोही कोही अध्यक्षहरू एउटा त्यो कता एउटा कालो कालो खालको वडा अध्यक्षहरू गएर हर्कलाई कति अब त्यहाँ एउटा लिम्बू एउटा बेगा सम्प्रदायको व्यक्ति हाम्रो लिम्बू उपाध्यक्ष हुनुहुन्थ्यो। पहिला उहाँहरू उपमेयर मिलेर हिँड्दा कति खुसी लाग्थ्यो। उहाँले बिचमा उहाँलाई कस्तो नराम्रो व्यवहार गर्नुभयो छेत्री बाहुन अथवा भ्रष्टाचारीहरूको कुरा सुनेर उहाँ फेरि माओवादी प्यानलको हुनुभएको रहेछ। उहाँको त अब मैले भविष्य धरानमा म देख्दिनँ। अहिले एकजना राई वडा अध्यक्षबाट हर्क युग र हर्क पदलाई सहयोग गर्न आउनुभएको छ। उहाँको सायद पद खारिज भयो होला एमालेबाट कारवाही भएर। अब आउने हर्क युगमा मेयर धरानको मेयर चाहिँ त्यो राई हुनसक्छ। कति नम्बर वडाको अध्यक्ष हुनुहुन्छ मलाई थाहा भएन, उहाँ हुनसक्छ।
4 नम्बर
हर्क भनेको पछि यो देशमा तपाईँको राष्ट्र प्रमुख हुनुहुन्छ उहाँ।
धनबहादुर भाइ, हामी पनि हेरिरहेको छौँ त्यस्तोहरू त।
यो देशमा राष्ट्रपति प्रधानमन्त्री बन्ने नै हाम्रो हर्क पद र हर्क युग हो। हर्क पद र हर्क युग यो देशमा आइसकेपछि उत्तर कोरियाको किमले जस्तो उहाँले न्याय निसाफ गर्नुहुन्छ। उहाँले आफन्तले गाली गर्यो भने क्षमा दिनुहुन्न। उहाँ त्यस्तो खालको घोर र अघोर नीतिमा हर्क युग र हर्क पद आउनेछ। यो हामीलाई एकदम अटल। हामी एउटा धार्मिकमा हेर्नुहोस्, म पनि एउटा, म हेर्दा तपाईँहरू जस्तै मान्छे हो, तर म एकदम सात्विक भोजन र सात्विक विचारको व्यक्ति। म लसुन सुद्धा खाँदैन। आज 20 वर्ष भयो म आत्मानन्द गुरुको म चरणमा छु र त्यही कारणले मलाई दिनरात मलाई पिर पर्छ कसरी हाम्रो किराँत युगहरूलाई अगाडि लाने, कसरी हाम्रो किराँत धर्म दर्शन सभ्यतालाई अगाडि लाने। हिजो पृथ्वी सृष्टि सँगसँगै आएको धर्म किराँत, आज यो किराँतमा लिम्बू लिम्बूमा फ्याक्सन छ, राई राईमा फ्याक्सन छ। अस्ति त ओलीले भनि नै दियो क्यारे शिव भगवान्लाई हाङसङ थेवा शिवलाई चामलिङ भनेर भन्यो। त्यो अर्ध पागल मान्छे हो क्या त्यो तपाईँको केपी ओली। यो हाम्रो के छ भने नेपालको हाम्रो के छ भने एउटा जङ्गबहादुर राणा, एउटा पृथ्वीनारायण शाह, अर्को तेस्रो नम्बर ओली हो। हाम्रो सभ्यता मास्ने, हाम्रो सभ्यता विरोधीहरू यिनीहरू। हिजो नहुँदा हामीसँगै खायो, हाम्रै बाबुबाजेहरूले खुवायो, जग्गा जमिन दियो राख्यो। आज ऊ राज्य प्रमुख भइसकेपछि लात हान्यो। हेर्नुहोस्, यस्तो व्यक्तिहरूलाई तपाईँले हर पल पलमा सम्झिनु होला। को राष्ट्रवादी छन्, को राष्ट्रघातीहरू छन्, यहाँ मिठा मिठा कुरा गर्नु त धेरै आउनेवाला छन्। त्यही कारणले तपाईँहरूले जस्तो हामीले अब एमाले, काङ्ग्रेस, माओवादी, यो दुनियाँदारी पार्टी सबै हामीले चाहिँ घाममा सुकाएर हामी हर्क युग र हर्क पथमा हामी जानुपर्छ भन्दै र आज हजुरहरू म त एकदम अचम्म, म त सपनाकै विपना भएको छु। मेरो भक्तपुर जिल्लाको अध्यक्षको यो पहलमा आज हामी सबै उपस्थित भयौँ। अब म पनि तल अलिकति हाम्रो अध्यक्ष माङ्गेम अध्यक्ष र मैले त्यहाँ अलिकति खाडा पऱ्यौँ। अनि सबै तपाईँले गऱ्यो भने अलिक श्रम दान गर्ने हाम्रो हर्क पदहरूले चाहिँ के गर्ने भन्ने खालको कुरा आयो। अनि हामी यता आयौँ। अब हजुरहरूलाई मैले देखेँ, आज हजुरको काम देख्दा एकदम म अब्बल, म एकदम खुसी छु र म त सपनाकै विपना जस्तो भएको छु। अनि हाम्रो हर्क हाम्रो नगरपिता श्रमपिताको जुन टी सर्ट लगाएर तपाईँहरू, तर यहाँ चाहिँ त्यो के अरे के फुले पारा मिलेन भन्ने गीत चाहिँ सुनिएन होइन, उहाँले गाएको गीत त मलाई एकदम भावुक गीत लाग्छ त्यो। र तपाईँहरूको सबैको राम्रो होस्। हामी हर पल पल यहाँनिर हाम्रो हर महिनामा यहाँ मासिक सेवा हुन्छ, हर शनिबार यहाँ ग्रह पूजा हुन्छ, ग्रह जप हुन्छ। तपाईँहरू उपस्थित सबैको हामी सबै प्रगतिको लागि होइन अब हामी यहाँ प्रार्थना गर्नेछौँ। हामी यहाँनिर चरो होम हुन्छ, यहाँ हामी चरो लाउँदा तपाईँहरूको हर्क पत्र हर्क युगमा सहयोग गर्ने सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैको कल्याण होस् भनेर म प्रार्थना गराउनेछु, म आफै होम गर्नेछु भन्दै मैले तपाईँहरू उपस्थित हुनुभयो। आज तपाईँहरूलाई यहाँ मैले देख्दाखेरि म त किराँत धर्म साहित्य उत्थान सङ्घको एक दिन हाम्रो टिम लगेर एक हप्ता त्यहाँबाट ब्यानर लगेर धरानमा जानु पर्यो भन्ने विचार गरेको। अघि यहाँनिर हाम्रो बान्तावा सरले भन्नुभयो धरान किन जाने, काठमाडौँमा गर्दा हुन्छ भन्नुभयो। अब म त छक्क परेँ होइन, यत्रो रहेछ। अब हाम्रो चाहिँ एक फनमा हाम्रो बान्तावा सर जस्तो र हाम्रो सीता दिदीहरू तपाईँहरू जस्तो सबै हाम्रो चाहिँ के छ भने साथीभाइहरूले एक फोन गर्दाखेरि यो श्रमदानमा मात्रै होइन, पढ्दाखेरि एक्ला पढ्दाखेरि सबै 2-3 हजार काठमाडौँको सडकमा हामी उभिन सकौँ होइन भन्दै हाम्रो एउटा अब पावर सेलिङमा अब हामी जानुपर्छ र हामी हर्क पथ र हर्क युग हामीले छोड्नु हुँदैन भन्दै र तपाईँहरू सबैलाई आजको उपस्थितिमा तपाईँहरूको यो काम, तपाईँहरूको श्रमदान सबैमा मैले देखेँ। तपाईँहरूको भरे म फेसबुकमा म राम्रो म लेखेर हाल्नेछु भन्दै तपाईँहरूसँग सबैलाई नमस्कार र धन्यवाद। किराँत धर्म साहित्य उत्थान सङ्घ काठमाडौँ ललितपुर भक्तपुर र माङ्सेसे हङसङ माङ्गेम हाम्रो यो मन्दिरको तर्फबाट तपाईँहरूलाई धन्यवाद। तपाईँहरू हाम्रो मन्दिरमा आज तपाईँहरूको चरण यहाँनिर तपाईँहरूले टेक्नु भएको छ। यो तपाईँहरू टेकेको होइन, यो स्वयं हर्क साम्पाङले टेकेको, नगर पिताले टेकेको मैले सम्झेको छु।
तपाईँहरूको धेरै राम्रो भएर जानेछ। तपाईँहरूलाई आपद विपद के दुःख पऱ्यो भने हाम्रो यो माङ्ग्यामलाई सम्झिनु, हामीलाई सम्झिनु, मलाई हामी पर्दैन, हाम्रो आत्मानन्द लिङ्गदेन गुरु भनेर सम्झिनु, सबै तपाईँहरूको ऊ भएर जानेछ। अहिले यहाँनिर सबैले तपाईँ हामीलाई जुदाउने काममा लागेको छन्, तर हामी जुत्नु हुँदैन। हामी हर्क पत्र हर्क युगमा हामी लाग्नुपर्छ भन्दै मैले मेरो दुई शब्द यही टुङ्गाएँ। ल सेवा है।